आज मिति 2075 5/27 गते बिहान हामीलाई जानकारी भएअनुसार गत राति बाणगङ्गा नगरपालिका वडा नम्बर 9 बर्दवा स्थित नवप्रभात बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा संस्था तोडफोड गरी 5.5 लाखभन्दा बढी चोरी भएको जानकारी प्राप्त भएको छ। र यसै विषयमा हामी सम्बन्धित सरोकारवालाहरूसँग रिपोर्टिङको क्रममा छौँ।
मेरो नाम विष्णु भूषाल अधिकारी। म यहाँ यस संस्थाको कार्यालय सहयोगी। म आज 9:40 अफिस आइपुगेको थिएँ। त्यसपछि म आउँदाखेरि बाहिरदेखि ढोका खुलेको देखेँ। त्यसपछि सिधै म यता दायाँ बायाँ केही नहेरी सधैँ चन्द्र म्याडम कहिलेकाहीँ यस अफिसको कामले छिटो आउनुहुन्थ्यो, ढोका खोल्नुहुन्थ्यो, त्यस कारणले म सिधै भित्र पसेँ। त्यहाँबाट म्याडम भनेर बोलाउँदा बोल्नु भएन। त्यसपछि फेरि दायाँ बायाँ हेरेर कतै हुनुहुन्छ कि भनेर हेरेँ। त्यसपछि नि बोल्दैन। त्यसपछि बल्ल यता काउन्टरतिर बाहिरदेखि हेरेँ। हेर्दा त्यहाँ पनि यसो त्यो सेप चाहिँ यसो पल्टाए जस्तो देखेँ। त्यसपछि ढोकातिर हेरेँ, ढोका हेर्दाखेरि ताला भुइँमा। त्यहाँबाट फेरि शुभकला म्याडम बाहिर हुनुहुन्थ्यो। फेरि बाहिर गएर म्याडम भित्र त यस्तो यस्तो छ, म्याडम आउनेको हुन्छ।
शुभकला म्याडम भने चाहिँ को हुनुहुन्छ नि?
अहिले त यही कार्यालय सहयोग।
उहाँ पनि कार्यालय सहयोगी नै हो।
त्यसपछि उहाँलाई भने, उहाँलाई भन्दा बित्तिकै उहाँले फेरि उसलाई अध्यक्षज्यूलाई फोन गर्नुभयो,
अध्यक्ष ध्रुव बेलबासे यादुराम भूषाल।
यादुराम भूषाल फोन गर्नुभयो। त्यसपछि अरू सरस्वती गोहिरे पौडेललाई समितिको जो हुनुहुन्छ उपाध्यक्ष, उहाँलाई फोन गर्नुभयो।
हजुर,
अनि उहाँहरू आउनुभयो। त्यसपछि पुलिसलाई फोन गरेर बल्ल यता दायाँ बायाँ हेरौँला भन्ने कुरो भयो। पुलिसहरू आउनुभयो, त्यहाँ हेर्नुभयो। त्यसपछि पुलिसको पछि पछि हामी गयौँ। त्यो काउन्टरभित्र यता उता हामीले हेरेनौँ केही पनि।
रकम कति थियो के थियो भन्ने तपाईँलाई जानकारी छ त्यसभित्र?
रकम त हिजो जानकारी थिएन, आज भनेपछि थाहा भयो।
कति रकम थियो?
5,84,000 कति सय कति थियो, त्यति भएन मलाई।
हजुर,
त्यही हो देखेको।
हस्। विषयमा संस्था प्रबन्धक चन्द्रकला बेलबासेसँग पनि कुराकानी गर्दैछौँ।
अनि आएका ग्राहकहरू कोही हुनुहुन्थ्यो, कोही फर्केर जानुभएको थियो। त्यसपछि 2 बजेपछि मैले आएको रेमिटान्स कारोबार एक दुईजना अनि प्लस आएकोहरू सबै ग्राहकहरूको कारोबार मैले गरिदिएँ। अनि गर्दा एकजनाको लगानीसम्म भयो र हामीले साँझ 6:15 सम्म कार्यालयभित्रै काम गरिरहेका थियौँ र हामीसँग भएको भलमा भएको नगद क्यास 5,84,504 रुपियाँ .95 पैसा हामीसँग भलमा थियो र त्यो क्यास गनेर अनि राखेर रेडी गरेर सबै अनि सेफलाई बन्द गरियो अनि ढोकाहरू सटरहरू सबै बन्द गरेर कार्यालय सहयोगी एकजना दिदी विष्णु भूषाल अधिकारी र अनि म भएर सँगै बाहिर निस्कियो। निस्किँदा।
मेरो नाम यादुराम भूषाल। म चाहिँ यस नवप्रभात बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। हिजो राति चाहिँ यहाँ चोरी भएको चाहिँ छ। अनि तपाईँको यहाँ आज चाहिँ 10 बजे अफिस खोल्ने क्रममा कर्मचारी आइसकेपछि यहाँ चाहिँ चोरी भएको जानकारी चाहिँ मलाई दिइयो। म आएर यसो हेर्दाखेरि त्यहाँ चोरी भएको देखियो र सम्बन्धित निकाय इलाका प्रहरी कार्यालय पिपरालाई चाहिँ सम्पर्क गरेर उहाँहरू आएर यहाँ अनुसन्धान गर्नुभएको छ। अनुसन्धानभित्र गएर हेर्दाखेरि तपाईँको यहाँ सेफ फुटालेर 5,84,504 रुपियाँ 94 पैसा चाहिँ यहाँबाट चोरी भएको छ। यहाँ त्यो सेफको चाहिँ लकमा नम्बर मिलाएर लगेको र नम्बर मिलाएको र त्यसपछि त्यसलाई तोडेको छ। अहिले चाहिँ अनुसन्धान प्रक्रिया जारी छ।
भन्न सक्ने अवस्था छ यो कसको हात रहन सक्छ भनेर केही अन्दाज गर्न सक्ने केही कारण छ भन्नाले आधार छ?
अहिले चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ भन्न सकिन्न। अनुसन्धान प्रक्रिया अगाडि चलेको छ। अनुसन्धानको क्रममा दोषी चाहिँ पत्ता लाग्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
हस् त, धन्यवाद अध्यक्षज्यू।
ल, धन्यवाद।
हामी यसै प्रसङ्गमा बाणगङ्गा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष ध्रुव बेलबासेसँग पनि कुरा गरेका थियौँ।
खास गरी यो नवप्रभात बचत तथा ऋण सहकारी संस्था लिमिटेड भलवाडको आज मिति 2076 भाद्र 27 गते बिहान करिब मैले 9:45 बजे जानकारी संस्थाको अध्यक्ष मार्फत मैले जानकारी पाएँ। त्यस पछाडि कार्यालयमा आएर हामीले ढोका हेरियो। ढोका हेर्दाखेरि ढोकाको ताला काटेको अवस्था देखियो र सबैलाई भित्र प्रवेश गर्न हामीले निषेध गरियो। तत्कालै मैले इलाका प्रहरी कार्यालय पिपरालाई जानकारी गराएँ। जानकारी गराइसकेपछि उहाँबाट आउन करिब 1 घन्टा लाग्यो। त्यति बेलासम्म यहाँका जनमानसहरू यहाँ जुट्ने, अब यो संस्थाको विषयमा चिन्तन गर्ने सबै शुभचिन्तक, यसका सेयर सदस्य, बचत सदस्यहरू यहाँ आउनुभयो। त्यसपछि प्रहरी प्रशासन यहाँ आयो। आइसकेपछि उसले आफ्नो अनुसन्धानलाई जारी गर्यो र सँगसँगै हामी पनि कार्यालयभित्र प्रवेश गऱ्यौँ। प्रवेश गरिसकेपछि त्यहाँ गएर हेर्दा पहिलो ढोकाको ताला काटेर त्यो ढोका नजिक फालेको भेटाइयो र दोस्रो ढोकाको ताला लगाइएको कर्मचारी एउटा अभिव्यक्ति आयो र त्यहाँ ताला हामीले भेटाउन सकेनौँ। त्यसै गरी म्यानेजरको कार्यकक्षमा गइयो। म्यानेजरको कार्यकक्षमा गइसकेपछि सीसीटीभी क्यामेराको हार्ड डिस्क नभएको सबै ती केबलहरू थुतेर हार्ड डिस्क लगेको देखियो र क्यासियर जुन एकाउन्टेन्ट कारोबार गर्ने कक्षमा गइयो। त्यहाँ गइसकेपछि संस्थामा रहेको सेफलाई उत्तानो पारिएको र सेफको लक खोलिएको छ र लक खोलिसकेपछि त्यो लकमा रहेका स्क्रुहरू खोलेर भित्रको लकलाई कुनै औजार प्रयोग गरेर तोडेको अवस्था देखिन्छ र ती औजारहरू पनि केही पनि त्यहाँ छैनन्, स्थलगत रूपमा केही पनि नभएको अवस्था रह्यो। र हामीले हिजो दिनभरि भएको कारोबार कति हो भनेर यहाँको संस्थाको म्यानेजरलाई सोद्धाखेरि नगद हिजोको हामी ब्याङ्क हामीले त्यो हिजोको जुन सफ्टवेयर सिस्टमबाट उसको भाउचर हेर्दा 5,84,504 रुपियाँ 95 पैसा नगद रहेको देखियो र म्यानेजरलाई सोद्धा पनि सोही जानकारी रहेर त्यही अनुसारको जानकारी सहित संस्थाले यहाँबाट हामीले इलाका प्रहरी कार्यालयमा जानकारी निवेदन पनि पेस गरेका छौँ र त्यसको सत्य तथ्य घटनाको प्राकृतिक मुजिल्का उठाएर हामी वडा प्रतिनिधि यहाँका समाजसेवी भद्रभला आदमीहरूको रोबरमा इलाका प्रहरी कार्यालय पिपराले प्राकृतिक मुजिल्का उठाएर यहाँबाट लाने रहेको छ र यसलाई अब हामी हाम्रो यो संस्थाको छाता सङ्गठनहरूलाई पनि जानकारी गराउनुपर्छ र यस्ता आपराधिक घटनाहरू यस नगरमा सहकारीलाई तारो बनाएर दुई तिनवटा घटना घटिसकेका छन्। त्यसले गर्दाखेरि अब हामी सहकारीलाई कसरी अब सुरक्षित गर्न सक्छौँ भन्नेतिर पनि हामी सबैको चासोको विषय पनि रहेको छ। यही नै हो यस सन्दर्भमा।
धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
धितो मूल्याङ्कन समितिका सदस्य विष्णु भूषालसँग पनि यसबारे केही सोधेका थियौँ।
बिहान म त यहाँको कर्मचारीले लक ढोका खुलेछ भनेपछि म स्कुलबाट आएँ। भित्र हेर्दा सेप खुलेको थियो। अरू भित्र त्यति हामी छुन थालेनौँ, हेर्न थालियो, बाहिर निस्केर बस्यो। र अहिले हेर्दाखेरि त्यहाँभित्र खास गरेर हार्ड डिस्क, उसको सिसी क्यामेराको हार्ड डिस्क पनि लिएर गएको र सेफ खोलेको जस्तो देखिन्छ। नम्बर मिलाएर खोलेर पछि साधारणतः तोडेको जस्तो देखिन्छ। यसमा हेर्दाखेरि अनुसन्धान तल्लो स्तरबाटै हिजो सेफ बनाउने कम्पनीदेखि लिएर यहाँ रहेका पूर्व कर्मचारीदेखि लिएर हालका कर्मचारीसम्मदेखि लिएर अनुसन्धान गर्न पर्ने देखिन्छ। यसरी अनुसन्धान गरेर पक्का पनि बदमासी कसले गरेको भन्ने कुरो थाहा हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ।
अहिले ठ्याक्कै अन्दाजै गर्न सकिने ठाउँ त छैन नि दाइ, त्यो यो बदमासी कहाँबाट भयो भन्ने कुरामा।
त्यो त अब अनुसन्धानको घेराभित्र यी क्षेत्रहरू परे होइन। सेपै बनाउने कम्पनीको जुन नम्बर थियो त्यही नम्बर चलाउनु, अहिलेसम्म नम्बरहरू नफेर्नु र यो नम्बर अब थाहा भएको भनेको अब यहाँको कर्मचारी, त्यसपछि गएर पूर्व कर्मचारीलाई अरू प्राविधिक कुराबाट होइन चोर्न आएको मान्छेले अब पनि मिलाउन सक्छ कि भन्ने एउटा कुरो हो। अब त्यो मिलाउन सक्छै सक्दैन भन्ने कुरो हामीलाई थाहा छैन, अनुसन्धानको विषय होइन, अनुसन्धानमा काम गर्ने व्यक्तिलाई थाहा हुने कुरो हो। तर अहिले त तत्कालै यसैले यस्तो गर्यो भन्न सकिन्न।
तर चोर त चोर्यो, तर कसले चोर्यो भनेर एउटा अनुसन्धानका घेराभित्र यिनीहरूलाई राख्न सकिन्छ।
यो सेफसँगै अरू केही घटनाक्रम दाइ यहाँभित्रको?
सेफसँग त अरू खासै कागजपत्रहरू यहाँ देखिन्छन्। एउटा त्यही हार्ड डिस्क, यसको के अरे सिसी क्यामेराको हार्ड डिस्कहरू पनि लिएर गएको छ। अब हेर्दाखेरि यो सराम्रो चोर होइन, जानेको बुझेकोले नै यो गरेको देखिन्छ, नत्र हार्ड डिस्कमा गएर सिसी क्यामेराको जम्मा हुन्छ भन्ने कुरा सायद 25% मान्छेलाई पनि थाहा छैन होला नेपालमा। अब हार्ड डिस्कहरू पनि त्यतिहरू पनि होइन सेफ नहुनु, सुरक्षित नराख्नु, कमजोरीहरू त यहाँ पनि छ। अब सिङ्गल लक, सिङ्गल ढोकाहरू सिङ्गल ताला लगाउनु, डबल ताला लगाएर देखाउन राखे जस्तो मात्रै पनि भइरहेछ।
हस् त दाइ, जानकारीको लागि धन्यवाद।